गैंडाकोटको कृषि शाखाले जुन कृषकहरूलाई मल बिउ लिएर आएर यहाँ वितरण गरेर उब्जनी बढाएको छ, यसको लागि कृषि शाखा पनि धन्यवादको पात्र छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई जहाँसम्म लाग्छ यो ठाउँमा प्रशस्त मात्रामा पानीको व्यवस्था पनि भएको र यहाँ बोरिङको पनि प्रशस्त मात्रा व्यवस्था भएको हुनाले यहाँ सिँचाइको पनि कुनै कमी नभएको जस्तो चाहिँ मलाई लागेको छ। र केही कमी भयो भने आगामी वर्ष यहाँ सिँचाइको चाहिँ यो व्यवस्था भएर अझ बढी यहाँको चाहिँ उत्पादनमा बढी आउनेतर्फ चाहिँ नगरपालिकाले सोच्ने कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ यो धान जोन भनेर हामीले जुन राखेका थियौँ यहाँ अझै चाहिँ यसलाई बढाएर यो धान जोनलाई अझै बढाएर यहाँको कृषकहरूले यहाँको कृषि बालीमा बढी उत्पादन गरेर यो व्यवस्था गर्छन्। र यहाँ अब सायद मलाई जहाँसम्म लाग्छ गत वर्षभन्दा यो वर्ष, यो वर्षभन्दा अर्को वर्ष यहाँ चाहिँ यसको चाहिँ आम्दानीको हिसाब बढ्छ। र अब कृषि उत्पादन त बढेको थियो, तर यहाँ समस्या बजारको समस्या पर्ला जस्तो चाहिँ मैले देखेको छु। तैपनि आज चाहिँ बजारको लागि चाहिँ मसँग यहाँका कृषकहरू पनि जाने भनेर चाहिँ आज हाम्रो सल्लाह भएको छ। र चाहिँ बजारको व्यवस्थाको लागि हामी आज चाहिँ यो बजार व्यवस्थापनको लागि जाँदैछौँ र सल्लाह हुन्छ र के कस्तो किसिमको चाहिँ हाम्रो चाहिँ सल्लाह निर्णय हुन्छ त्यो चाहिँ हामीले हेर्नै बाँकी छ।